यहाँ ल्याएको 12 दिन भयो। अब डाक्टरले महिना दिनसम्म राख्नु कस्तो हुन्छ विचार गर्नु, अब राम्रै भयो भने राख्नुपर्छ 2-3 महिना भन्नुभएको छ।
तपाईँको मनबाट कतिको भाइको स्वास्थ्यमा सुधार आएको जस्तो लाग्छ आमा?
मेरो विचारमा पहिले हेरेर त धेरै नै राम्रो सुधार आउँदैछ।
कतिको सुधार पाउनुभयो तपाईँ आफ्नो तर्फबाट?
पहिलाको भन्दा थुप्रो सुधार आइरहेछ र अहिले हामीलाई धेरै आशामा हामी बसिरहेका छौँ। यो किन सुधार भएको भन्दाखेरि सबै साराले सहयोग भएको हुनाले गर्दाखेरि।
अब याद त बेसी त अब त्यही सानोको सम्झना आउँछ, सानोमा खेलेको, साथीहरूसँग हिँडेको डुलेको।
सङ्ग्रौलाको हातबाट चाहिँ हस्तान्तरण गरिँदैछ। निको हुनुहोस्।
नमस्ते।
मेरो श्रीमानलाई पनि धेरै धेरै शुभ जन्मदिनको धेरै लाखौँ लाख शुभकामना। जहिले पनि गरिब दुखीहरूको सेवामा तत्पर रहनु।
आज बाबाको जन्मदिन नि, बाबालाई के भन्नुहुन्छ?
Happy birthday Baba.
ल छोराले पनि भनिदिनुहोस् एकचोटि बाबालाई ह्याप्पी बर्थडे भनिदिनुहोस्।
Happy birthday Baba. Baba.
जन्मदिनको धेरै धेरै शुभकामना। प्रगति, प्राप्ति र परिवर्तन निरन्तर होस्। ऊर्जा, उमङ्ग र उल्लासले जीवन अर्थपूर्ण होस्। खुसी र प्रसन्नताले जीवन लह लह होस्। जीवनका हरेक सकारात्मक पाइलाहरू सफलताले भरिपूर्ण होस्। कामना छ सफलताको हरेक शिखरमा तपाईँको नाम हुनेछ। कदम कदममा संसारले सलाम गर्नेछ। हिम्मतले हरेक मुस्किलहरूको सामना गर्नुहोला। प्रार्थना छ मेरो कि समय पनि एक दिन तपाईँको गुलाम हुनेछ। जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना समाजसेवी रोशन संग्रौलाज्यू।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म मेरी राई तपाईँहरू माझमा आज पनि उपस्थित भइसकेकी छु र अहिले चाहिँ भने म झापा जिल्लाको बिर्तामोड वार्ड नम्बर 3 आरोग्य हस्पिटलमा आएकी छु र आजभन्दा केही समय अगाडि हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 1 मैदानेमा गएका थियौँ, जहाँ चाहिँ हामीले विकास तामाङ भाइको जीप दुर्घटनामा परेर चाहिँ उहाँको स्वास्थ्य अवस्था चाहिँ अहिले एकदमै गम्भीर भएको छ र 11 महिना पश्चात चाहिँ उहाँ कोमाबाट फर्किनु भएको थियो र जब उहाँले आमा भन्ने शब्द उहाँको मुखबाट आयो तब परिवार धेरै खुसी हुनुभएको थियो र त्यही समयदेखि चाहिँ परिवारलाई पनि मेरो छोरालाई केही न केही राम्रो बनाउन सकिन्छ होला भोलिको दिनमा भनेर चाहिँ धेरै देश विदेश कुना कान्तरामा रहनुहुने सहयोगी मनहरूलाई चाहिँ उहाँहरूले सहयोगको अपिल गर्नुभएको थियो र हामीले त्यो भिडियो पनि तपाईँहरू माझमा चाहिँ ल्याइसकेका छौँ र त्यो भिडियो तपाईँ धेरैजनाले हेर्नुभएको छ र त्यो भिडियो हेरे लगत्तै हामीलाई धेरै सामाजिक कार्यहरूमा साथ सपोर्ट गर्दै आउनुभएको हाम्रो आदरणीय, सायदै पनि सामाजिक सञ्जालमा उहाँलाई नचिन्ने कमै मात्रामा हुनुहुन्छ जस्तो मलाई लाग्छ र जहाँ पनि उहाँले बाढी पीडितदेखि लिएर धेरै त्यस्ता उपचार नपाएका पीडितहरूको लागि चाहिँ आफ्नो घाँस काटेर, आफ्नो परिवारको छाक काटेर र हरेक कुरामा कटौती गरेर चाहिँ पीडितहरूको लागि, गरिब दुखीहरूको लागि चाहिँ उहाँले सेवा गर्दै आउनुभएको छ र आज पनि उहाँको जन्मदिन परेको छ। फर्स्ट अफ अल म उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट अनि हामी नागरिक आवाज होल युनिटको तर्फबाट। जो हुनुहुन्छ आजकै दिन असोज 17 गते जन्मिनु भएको थियो, जति बेला चाहिँ विजय दशमी पनि परेको थियो र विजय दशमीकै दिन उहाँले जन्म लिएर यो संसारमा पाइला टेक्नु भएको जो हाम्रो आदरणीय अनि वरिष्ठ समाजसेवी आदरणीय दाई हुनुहुन्छ, जो चाहिँ हाल कर्मथलो जापानलाई बनाउँदै आउनुभएको रोशन संग्रौला दाई र धेरै रोशन सङ्ग्रौलाले गरेका ती उदाहरणीय कामहरू, ती समाजसेवाहरू, ती सामाजिक कार्यहरूलाई हामीले निहाल्दै आएका छौँ। हामी टिमले मात्रै नभएर तपाईँ धेरैजनाले उहाँले गर्नुभएको कामहरू पनि देखिरहनु भएको छ। र आज उहाँले आफ्नो जन्मदिनको उपलक्ष्यमा चाहिँ केक काटेर मिठो मिठो खानेकुरा खाएर साथीभाइलाई खुवाएर चाहिँ आफ्नो जन्मदिन मनाउनुको सट्टामा चाहिँ विकास तामाङ भाइको लागि थोरै भए पनि केही रकम दिन्छु र त्यो रकमले चाहिँ विकास भाइलाई केही न केही सहज होस्, विकास भाइको परिवारमा केही न केही सहज होस् भन्ने हिसाबले चाहिँ उहाँले आफ्नै परिवारबाट आफ्नै जीवनसङ्गिनी जानुका सङ्ग्रौला, त्यसै गरी ससाना बच्चाहरू जो चाहिँ आरोही सङ्ग्रौला, त्यसै गरी आरोन सङ्ग्रौलालाई चाहिँ पठाउनु भएको छ। र अहिले जापानलाई कर्मथलो बनाउँदै आउनुभएको हाम्रो दाई रोशन सङ्ग्रौला दाईलाई हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँको यो कोमल हृदय कहिले पनि परिवर्तन नहोस्, सधैँभरि उहाँले दिएर खान पुगोस्। र आज यी तोते बोली बोल्दै गरेको बच्चाहरू पनि बुवाको जन्मदिनमा चाहिँ विकास तामाङलाई सहयोग गर्नको लागि आउनुभएको छ र आफ्नो जीवन सङ्गिनीले पनि श्रीमान सफल हुनको लागि श्रीमतीको अति नै ठुलो हात हुन्छ र त्यो हात चाहिँ हाम्रो जानुका सङ्ग्रौला भाउजूले पनि दिनुभएको छ दाईको लागि र हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आभार प्रकट गर्दै म अहिलेको समय फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दै अबको क्रममा म विकास भाइकै आमासँग जोडिन चाहन्छु। त्यसै गरी विकास भाइहरूलाई हिजोको दिनमा जुन मैदानीमा हुनुहुन्थ्यो त्यो समयमा उहाँलाई यो अवस्थामा हामीले देख्न पाइरहेका थिएनौँ। तब हामीले यो हस्पिटलमा लिएर आयौँ, उहाँको परिवारहरूले लिएर आउनुभयो। धेरैजना देश विदेश कुना कान्दाराबाट चाहिँ सहयोगहरू गरिरहनु भएको छ र धेरैजनाले चन्दा सङ्कलन गरेर पनि दिइरहनु भएको छ। र अहिले भाइको अवस्था चाहिँ केही मात्रामा उहाँको खुट्टा चल्छ, केही मात्रामा उहाँले हातहरू चलाउन सक्नुहुन्छ, बोलीमा स्पष्ट नभए पनि उहाँको सबै कुराहरू उहाँले सम्झिन सक्नुहुन्छ। अस्ति भर्खरै हामी इलाम गएको कुरा पनि उहाँलाई याद रहेछ र धेरै कुराहरू चाहिँ उहाँले कोमाबाट फर्किए लगत्तै उहाँलाई सम्झना भइसकेको छ र स्वास्थ्य लाभको कामना गर्दै म आमासँग जोडिन चाहन्छु। आमा नमस्ते, अहिले कस्तो छ भाइको स्वास्थ्य स्थिति?
नमस्ते। अहिले पहिलेभन्दा धेरै राम्रो हुँदै आएको छ सुधार।
अनि अहिले डाक्टरले के भन्दै हुनुहुन्छ? यहाँनिर ल्याउनु भएको कति दिन भयो?
यहाँ ल्याएको 12 दिन भयो। अब डाक्टरले महिना दिनसम्म राख्नु कस्तो हुन्छ विचार गर्नु, अब राम्रै भयो भने राख्नुपर्छ 2-3 महिना भन्नुभएको छ।
अहिले अब पहिला त तपाईँको छोराको खुट्टा चाहिँ खुम्ची मात्रै रहन्थ्यो होइन, तर केही मात्रामा अहिले खुट्टा पनि सार्न सक्ने अवस्था रहेछ र उपचार गराइरहनु भएको छ। तपाईँको मनबाट कतिको भाइको स्वास्थ्यमा सुधार आएको जस्तो लाग्छ आमा?
मेरो विचारमा पहिले हेरेर त धेरै नै राम्रो सुधार आउँदैछ,
कतिको खुसी हुनुहुन्छ छोरालाई हिजो घरको घरमै बेडमा लडाएर राखिरहनु भएको थियो होइन,
त्यसमा धेरै खुसी भइरहेको छु म। अब केही न केही पहिलेभन्दा धेरै सुधार आएको छ। अब हात खुट्टा राम्रै चलाउनु थाल्यो।
यहाँनिर चाहिँ महिनाको कति तिर्नुपर्छ भनेर भन्नुभएको छ आमा?
यहाँ खास थेरापी गरेको चाहिँ 25,000 तिर्नुपर्ने छ। अब दबाई फाल्टै लिनुपर्छ हामीले होइन, त्यसमा हामीले अब बिमारी रुङ्ने कुरुवाले खाएको फाल्टै पैसा तिर्नुपर्छ। हामीले खानेकुरा भनेको क्यान्टिनमा खानुपर्ने।
अब हिजो त तपाईँ आँखाभरि आँसु बनाउँदै मेरो छोरालाई केही मात्रामा निको भएदेखि दिसा पिसाब पनि ऊ आफैले गर्न सक्ने भएदेखि हामीलाई पनि धेरै सहज हुन्थ्यो भन्दै आँखाभरि आँसु बनाउँदै हामी माझ आउनुभएको थियो होइन। तर अहिलेको समयमा तपाईँलाई धेरैजनाले सहयोग गरिरहनु भएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म त के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद मेरो छोरालाई सहयोग गरेकोमा भन्छु।
अहिले चाहिँ कतिको आशा पलाएको छ हजुरलाई?
अहिले त धेरै आश लागिरहेछ मलाई, राम्रो खुसी भइरहेछु।
वास्तवमा आमाको मन है, आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर भन्ने गरिन्छ। अहिले पनि आमा के कुरा सम्झिएर रोइरहनु भएको छ? सायदै पनि दुःख त अब छ नै होइन, पीडा त छ नै। अहिले अब यसरी सारा दुनियाँ सामु आएर चाहिँ छोरा बचाइदिनुहोस् भनेर छोराको निम्ति, छोराको जिन्दगीको निम्ति चाहिँ भिख मागिरहनु पर्दाखेरिको समयमा अत्यन्तै हामी पनि दुःखी छौँ उहाँहरूको भिडियो बनाइरहँदाखेरि। र म थोरै बुवासँग जोडिन चाहन्छु। बुवा नमस्ते।
नमस्ते।
अहिले तपाईँ र श्रीमती छोरा रुँगिरहनु भएको छ, कतिको सुधार पाउनुभयो तपाईँ आफ्नो तर्फबाट?
हजुर हजुर, पहिलाको भन्दा थुप्रो सुधार आइरहेछ र अहिले हामीलाई धेरै आशामा हामी बसिरहेका छौँ। यो किन सुधार भएको भन्दाखेरि सबै साराले सहयोग भएको हुनाले गर्दाखेरि अब हामीले मात्रै यतिको सुधार हामी ल्याउन सक्थेनौँ।
के चाहिँ धेरै याद आउँछ विकासको? अब सानो हुँदाखेरि खेलेको कुराहरू याद आउँछ कि अर्थात् तपाईँलाई अब दङ्गाएर के चाहिँ बेसी याद आउँछ?
अब याद त बेसी त अब त्यही सानोको सम्झना आउँछ, सानोमा खेलेको, साथीहरूसँग हिँडेको डुलेको।
कस्तो थियो आमा सानोमा विकास?
विकास, किन रुनु भएको विकास? बोल्नु न यता। विकास, आमा रुनुभयो? आमा रुएपछि रुनु मन लाग्छ हो? भयो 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 ल, भयो भयो विकास, भयो ल। आमा रुनुहुन्न नि त, हस् हस् ल।
सिधै सिधै लु, ठाडो ठाडो कान्छ ठाडो।
अब आमा रुनुहुन्न है विकास, है। अब सन्चो हुन्छ नि त विकासलाई। कतिको सन्चो भएको छ? दुख्छ कि दुख्दैन विकास? हजुरलाई दुख्छ कि दुख्दैन? दुख्छ?
मुनि मुनि भन्दैछ।
मुनि दुख्छ? बसेकोले दुखेको हो नि त होइन? अब आमा रुनुहुन्न, आमालाई अब विकासलाई सन्चो हुन्छ भनेर पो रुनु भएको त आमा। के भन्नुहुन्छ यता हेरेर I love you भनिदिनु सबैलाई। I love you. ओ मलाई निको बनाइदिनुहोस् भन्नुहोस्। खोइ सोरी आएन, सोरी आएन।
नमस्ते गरेर
नमस्ते। ओ विकास छिट्टै निको हुने है। अनि पढ्ने कि नपढ्ने विकास?
पढ्ने हो।
पढ्ने। एकैछिन हामी सबैजना भावुक पनि बनेका छौँ। आमालाई आफ्नो छोराले गरेको हरेक आनी बानीहरू, हरेक व्यवहारहरू याद आउँदाखेरि पक्कै पनि जो कोहीको मन दुख्छ, आमाको मात्रै होइन, हामी पनि साँच्चीकै भावुक बनेका छौँ जो जति पनि यहाँ छौँ। र सान्त्वना दिनका लागि शब्दहरू पनि छैनन्, कसरी सान्त्वना दिने होला। हामी धेरै ठाउँ जान्छौँ, धेरै त्यस्ता पीडितहरू भेट्छौँ र उहाँहरूसँगै बसेर रोइदिन, उहाँहरूको आवाजलाई बाहिर ल्याइदिन बाहेक हामी नागरिक आवाज टिमले केही पनि गर्न सक्दैनौँ। र फेरि पनि भाइको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जुन आमाको आँसु पुछ्नको लागि, जुन बुवाको आँसु पुछ्नको लागि बुढेसकालको सहारा भनेर छोराछोरीलाई जन्म दिएर हरेक दुःख कष्ट भोगेर आमा बुवाले हुर्काएका हुन्छन्, गुहुमुत खाएर हुर्काएका हुन्छन्। तर त्यो समयमा जब छोराछोरीको साथ सपोर्ट पाउने बेला हुन्छ, तब चाहिँ आफ्नो छोराछोरी यो हालतमा देख्दाखेरि आफैले चाहिँ छोराछोरीको स्याहार सुसार गर्नु पर्दाखेरि कसको मन नदुख्ला र कुन चाहिँ आमा बुवाको चाहिँ मन नरोला र पक्कै पनि त्यो उहाँहरूको पीडा, उहाँहरूलाई परेको पीडा हामीले महसुस मात्रै गर्न सक्छौँ, तर आधा आधा बाँडेर भोग्न भने पक्कै पनि सकिँदैन। र उहाँहरूको आँसु पुछ्नको लागि चाहिँ हामी सारा नेपाली मिलेर एक एक रुपियाँ भए पनि विकास तामाङलाई बचाउनको लागि, उहाँको उपचारको लागि सहयोग गरौँ भन्न चाहन्छु। र अबको क्रममा चाहिँ हाम्रो रोशन सङ्ग्रौला दाईको जन्मदिन परेको उपलक्ष्यमा चाहिँ रोशन सङ्ग्रौला दाईले केही रकम पठाउनु भएको छ। जुन केक काट्ने, जुन साथीभाइलाई पार्टी खुवाउने रकम चाहिँ आफ्नो श्रीमतीलाई यहाँ पठाएर चाहिँ हस्तान्तरण गरिदिनु है भनेर भन्नुभएको छ। र यो रकम हस्तान्तरण चाहिँ रोशन सङ्ग्रौला दाईकै जीवनसङ्गिनी जानुका सङ्ग्रौलाको हातबाट चाहिँ हस्तान्तरण गरिँदैछ। निको हुनुहोस् भाउजू, नमस्ते।
नमस्ते गर्नु, नमस्ते।
नमस्ते,
अहिले तपाईँ कहाँबाट भाइको लागि चाहिँ आफ्नो श्रीमानको जन्मदिनको उपलक्ष्यमा यो रकम पुर्याउन आउनुभयो?
हामी शिवगञ्ज शताक्षी वार्ड नम्बर 7 मा बस्छौँ। उहाँदेखि नै अनि हामीलाई त्यहाँ भाइ बिरामी छ, आरोग्य केन्द्र चारपानीमा हस्पिटलमा थेरापी गर्दैछन्, त्यहाँ जानु अनि बिरामी स्वास्थ्य लाभको कामना गर्दै मेरो जन्मदिनको उपलक्ष्यमा 10,000 रुपियाँ भाइलाई हस्तान्तरण गर्नु भनेर हामीलाई पठाउनु भएको।
अहिले तपाईँ सानो सानो बच्चाहरू लिएर आउनुभएको छ, पक्कै पनि गाह्रो थियो होला, किनकि बिहानदेखि पानी परिरहेको थियो, हावा हुन्डरी आइरहेको थियो, तर सेवाको काममा भनिसकेपछि तपाईँलाई पनि मन गयो र नै आउनुभयो होइन। हामी एकदमै आभारी छौँ। र यहाँ आएर यो दृश्यहरू देखिरहँदाखेरि, भाइको यो अवस्था देखिरहँदाखेरि हजुरलाई कस्तो लाग्यो?
सबैलाई दुःखै हो, दुःख नै लाग्यो मलाई देख्दाखेरि होइन। भाइको स्वास्थ्य लाभको कामना होस् भनेर नै म पनि उहाँबाट यहाँ आएँ। बिहानदेखिको ठुलो झरी हावापानी थियो, त्यही पनि मैले केही नभनिकन भाइलाई राम्रो होस्, हिँड्न सफल होस्, भाइको जिन्दगी सुखी रहोस्, सफल रहोस् भनेर आएँ।
आज अब तपाईँले रकम हस्तान्तरण पनि आफ्नो श्रीमानको जन्मदिनको उपलक्ष्यमा हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ यही भिडियो मार्फत?
मेरो श्रीमानलाई पनि धेरै धेरै शुभ जन्मदिनको धेरै लाखौँ लाख शुभकामना। जहिले पनि गरिब दुखीहरूको सेवामा तत्पर रहनु भन्न चाहन्छु।
ओके, हृदयबाट धन्यवाद भाउजू, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, बच्चा बच्ची लिएर आउनु भएको छ। नानी नमस्ते।
नमस्ते।
आज बाबाको जन्मदिन नि, बाबालाई के भन्नुहुन्छ?
Happy birthday.
Happy birthday भन्नुहुन्छ? उता हेरेर भनिदिनुहोस् न त।
Happy birthday Baba.
ल छोराले पनि भनिदिनुहोस् एकचोटि बाबालाई ह्याप्पी बर्थडे भनिदिनुहोस्।
Happy birthday Baba. Baba.
हजुरको नाम आरोहन होइन?
Alan Sanglal.
अनि बाबा कहिले आउनुहुन्छ थाहा छ?
अब तिहारमा हुनुहुन्छ।
ए, तिहारमा आउनुहुन्छ नि, त्यस पछाडि हजुरहरूले भेट्नुहुन्छ होइन?
हो, धेरै।
कतिको मिस गर्नु भएको छ बाबालाई? धेरै मिस गर्नु भएको छ?
हो।
ओके, एकदमै धेरै धन्यवाद दिन चाहन्छु भाउजू यो समयको लागि।
हस्।
ल विकासले अब यो पैसा गन्ने है, पैसा गन्ने। ल 1 छिटो भन्ने है, 2
एउटा एउटा मात्रै गरेर है।
3, अर्को अर्को हातले, अर्को हातले, 4 5 6 7 9 10। ल ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ एकचोटि ताली।
ताली।
कति भयो? कति भयो? कति भयो?
एक गरे, एक जिरो गरे।
जम्मा टोटल कति भयो? टोटल?
टोटल कति भयो? कतिवटा औँला भयो? 10 भन्दैछ, 10 10 10 अरे। ल धन्यवाद भन्नुहोस्, धन्यवाद। र फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना रोशन सङ्ग्रौला दाई, तपाईँको जीवन सधैँभरि यसरी नै बाँडेर खान पुगोस्, कहिले पनि दुःख कष्ट नआओस् र लामो आयुको कामना पनि गर्न चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट। र भाइको स्वास्थ्य स्थिति पनि हामीले जानकारी गराइसकेका छौँ तपाईँहरूलाई। 12 दिनमा चाहिँ धेरै सुधार आइसकेको छ र अझै पनि यस्ता 12 दिन चाहिँ धेरै कटाउनु छ यहाँनिर बसेर। यहाँ बस्दा मात्रै उहाँको उपचार हुने होइन, यहाँनिर हरेक कुराको खर्च हुन्छ। तसर्थ तपाईँहरू सम्पूर्णप्रति फेरि पनि सहयोगको अपिल गर्न चाहन्छौँ हामी। र तपाईँहरूले पठाउनु भएको रकम हामी जस्ताको तस्तै यसरी नै ल्याएर हस्तान्तरण गर्नेछौँ। र धेरैजनाले चाहिँ भाइको लागि चासो देखाउनु भएको छ, लीला राई फाउन्डेसन, त्यसै गरी हाम्रो माया आङबुहाङ दिदी, धेरैजनालाई उहाँले सहयोग पनि गरिसक्नु भएको छ। र रोशन सङ्ग्रौला दाई, तिनैजनाले चाहिँ भाइको उपचारको लागि चाहिँ हामीले सहयोग गर्छौँ है भनेर भन्नुभएको थियो। र रोशन सङ्ग्रौला दाईले त आज हामीलाई उहाँको जन्मदिनको उपलक्ष्यमा रु 10,000 रुपियाँ रकम हस्तान्तरण पनि गरिसक्नु भएको छ। र फेरि पनि धन्यवाद व्यक्त गर्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु म मेरी राई पनि। हस्त नमस्ते, धन्यवाद।